माइला अघि झग बोकेर लाग्नु हुँदैछ। अस्ति भर्खर फाँडेको यस्तो भइसकेको छ उनी। बाँदरले अलैँचीको हालत यस्तो गरेछ नि।
के भन्छ?
टन्नै टिप्नु भएको छ नि।
उ त्यहाँ तर हेर्नु।
गोली गट्ठा बोकेर लागौँ हामी पनि कामतिर। कि त के खान्छ जुगा त? म त कार पो किन्थेँ होला भाउजू। दुईवटा डोको, तिनवटा झग। म म्यानेजर भोलिदेखि त म्यानेजर अर्कैलाई हस्तान्तरण गर्नुपर्नेछ। यता चाहिँ भाले
2 किलोको रहेछ, 2 किलो हाल्नु उहाँ।
10 बज्यो, हामी चाहिँ ठ्याक्क अब निस्किएको। दुईजना सेक्युरिटी गार्ड छ यहाँ अगाडि। बजे अब एकछिन आराम गर्नु।
यस्तो यो अब के गर्नु?
खलखल पसिना आउँछ। के गर्ने पनि पेट भ्याउँदैन।
अब नभन्नु भने नि।
त्यस्तो छैन, चिसोले गर्दा हो, केही हुँदैन। उठेर हेर्दैछ। ओइ मुसाले सबै सकिसकेछ। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। हामी चाहिँ लाग्दैछौँ आज। माइला अघि झग बोकेर लाग्नुहुँदैछ। हामी कहाँ लागेको अरे माइला भनिदिनु।
आज चाहिँ हामी अलैँची टिप्नु जाँदै गरेको सुरु, आजदेखि अलैँची टिप्नु।
अलैँची टिप्नु सुरु गर्दैछौँ आजदेखि हामी। लाग्यो अब मेरो सुँगुर चाहिँ के गर्दैछ त? सुँगुर चाहिँ खानेकुरा पर्खेर बसिरहेको रहेछ। अस्तिदेखिको पानीले गर्दा यत्रो खच्किरहेछ मेरो सुँगुर।
हजुर
ल लाग्यो, हाम्रो चाहिँ आजदेखि अलैँची टिप्नलाई अब लाग्यो। अलैँची टिप्न सुरु। अब हामी एकैचोटि अलैँची बारी पुगेर देखाउँछौँ त। यो उन्यु चाहिँ मास्नै पर्ने रहेछ है। यो उन्युले त अनि अस्ति भर्खर फाँडेको जस्तो भइसकेको छ उन्यु। अनि ल अब यताबाट लागौँ। अलैँची चाहिँ बोट्दैन रहेछ यसपालिलाई चाहिँ, आगुनलाई चाहिँ अब फेरि रोप्नुपर्छ। बाँदरले यता त च्यात्नु थालिहालेको रहेछ।
हजुर।
के अरे है?
पोहोरको भन्दा हराएछ अलैँची भन्ने लागेको।
एहे भाउजू खुट्टा नढोक्नु न अहिले नि भाउजूलाई कहाँ
पोहोर डाक्ले मात्रै चाहिँ त बिरुवा देखिनु।
यसपालि अलिक अब लाउनुपर्छ यसपालि।
यतैबाट हो।
यतैबाट माइजू थालौँ अब खुट्टुङटु। बाँदरले अलैँचीको हालत यस्तो गरेछ नि। धमाधम हाम्रो अलैँची टिप्नु सुरु हुँदैछ र चाहिँ। यहाँ त बाँदरले त एउटै बिना सकेछ त। राम राम राम। अनि यस्तो भएपछि के अलैँची फलोस्? यो लाइन त सबै सकेछ बाँदरले। मजा बसेर यहीँ च्यात्दै खाँदै गरेछ।
राम्रै यो के गरेको?
हेर्नु न यहाँ
के को जङ्गल चलेको छ होला यो?
सब गुबा च्यातेर यसो गरेपछि अनि के यस्तै भएर माया मारेको यहाँको अलैँची।
मुर्गा हिँड्ने, बाँदर हिँड्ने, घरको छामको बेर लाउने त्यस्तोहरू छ।
माइजू
के भन्छ?
खोइ के भन्छ धन्यम दाइ,
भक्कु पछि आयो भनेको।
लुगा त के साह्रो
जुगाले त सक्ने रहेछ।
उता खन्चौडा निक्लिनु माथि नि खोल्छ है।
के खाजा खानु होला र?
केटाले अर्डर र यहाँ लिएको
जुगा पनि
निगोरो त्यहाँदेखिको अहिले साटो निगोरो लेख्नु त्यहाँ।
राम टन्नै टिप्नु भएको छ नि।
उ त्यहाँ तर हेर्नु गएको कता कहाँ छ भनेर उयो झरेको
यत्रो निगुरो लगेर कहाँ बेच्ने अब?
भरे कराइमा राम्रो धेरै मजा अलैँची पनि।
ए अलैँची दुई डोको
लौ न त, हामी त सातो झुल्नु सातो झुल्नु भन्ने नि।
जाँदा त के अनि अझै खानु मन लाग्छ।
चिम्ची नलिएको
कति जति खानु पर्छ त्यति खानु।
भयो भयो, ठुलो अहिले भाइले
खानु परेन त नि।
टन्नै ल्याइदिएको छु मैले भरे बेलुकासम्मलाई।
के हामी भुइँसी हो र पानी खाने कुँडो हो र?
अब घाम डुब्दै गयो,
भरेसम्म खानु क्या।
घाम डुब्दै गएपछि जाँड खाँदै जानुपर्छ नि त।
ल नि त ठुल्ली, म धन्दालाई
खाऊ खाऊ खाऊ।
अब गोली गट्ठा बोकेर लागौँ हामी पनि कामतिर। भरे अहिले माइला आउँछ माथिबाट फोन गरेपछि।
भनेर पनि बाजेको ब्लेड मागेर दारी काटौँ भनेर यतिकै त्यहाँ रिठे काकासँग नि थियो त अनि काटेर चिल्लो न चिल्लो भइरहेको थियो त बुढो।
धुवा लाउने हो, फुस्याउने।
आफै चिल्लो भयो।
अरू जाँड पनि कसले खान्छ होला र? सपना
अहिले अलिक जाँगर लागेन भने खानुपर्छ भाउजू। जाँगर लाग्यो भने त नखाँदा नि हुन्छ, जाँगर लागेन भने चाहिँ खाइहाल्नुपर्छ।
फेरि जाँगर लागेर भए फेरि हामी सिल्की भने फेरि
के सिल्टी हुन्थ्यो,
सिल्की भनेको नि त। 15 दिन
यत्तिकै फल्दिएको थियो भने त अलिक राम्रो हुन्थ्यो। मासुले जुगाले त त्यो तन्की तन्की खान्छ त जुगा त। लुटोक छाला अब सबै भरिसक्यो अब त है।
हजुर हजुर भाइ हजुर, अब
अब घर कुद्नुपर्छ होला अब।
जे फलाएको यहाँ त निकै फलेको छ नि त, तुलसी धानहरू भयो।
दुई त्यत्रो एरियामा यति भयो, यस्तो फलेको भए त अनि म त कार पो किन्थेँ होला भाउजू।
त्यति भइदिएको भए चाहिँ अनि केही फाइदा हुन्थ्यो। तर उन्नति गर्नु पऱ्यो त। म त यहाँ चटपट बनाउनु पनि गाह्रो भयो। मासु के हुन्छ क्या
अब जाउँ भोलि।
दुई धानमै छोड्नु भनेको त लिएर पो आइदिन्छ नि हामी।
अन्त बाटो चिन्ने हो है,
अन्त चिन्ने हो नि त नि।
बाटो सोध्दा सोध्दा दिन्छ नि।
अब त तेर्सै तेर्सै
बाटो कता हो, बाटो कता हो भन्दा भन्दा होइन।
खानामा कि छोरा
दुईटा ढोका,
दुईवटा डोको, तिनवटा झक, दुईवटा धोक्रो।
दुईटा ढोका भइहाल्यो। को कोले कसो कसो
ल हामी आजलाई छुट्टी गरेर लाग्यो घरतिर। अब आजलाई छुट्टी, भोलिलाई फेरि मकै भुट्टी। आजको लागि मात्रै म म्यानेजर, भोलिदेखि त म्यानेजर अर्कैलाई हस्तान्तरण गर्नुपर्नेछ। ल यता चाहिँ भाले
2 किलोको रहेछ, 2 किलो हाल्नु रसवाला बनाउने 2 किलो टक्कै रहेछ र।
चटनी नबनाउनु हो क?
अघि पकाएर पो ठिक बनाइसक्यो।
ए
खाऊ खाऊ।
यहाँनिर चाहिँ अलैँची टिप्ने सुरुवात गरेकोमा यहाँनिर लोकल भाले पाक्दैछ। लोकल
चटनी बनाइवरी
भाले बनाउने मान्छे त
यहाँनिर पखैको परेको रहेछ, पिरिक पिरिक भयो यहाँ।
कति थियो त हौ?
पख त मैले पनि परेर त राखिरहेको थिएँ बाहिर त।
उ त्यहाँ यो लसुन र यो अदुवा चाहिँ त्यहाँ पिस्न अरू आउँदैन।
काम लाउनु त होइन भाउजू,
अनि काम त जे पनि गर्नु पऱ्यो नि त बुहारीहरूले।
हाम्रो आमालाई त काम लाउनु त कसले सिकाओस् त।
कसैले सिकाउनु पर्दैन, खाने आफै हो नि त।
अन्त अनि आफै हो नगरिकन हुन्छ होइन?
अदुवा पनि दिछ, लसुन पनि दिछ।
गर्मी चाहिँ भइरहेको छ त बाजे।
मसला पिस्नु पर्दैन, मसला खोर्सानी सब पिसेको छ आज बिहानभरि कुटेको छु मैले दिनभरि। त्यति गरेर घरि काली चारा काट्नु चारा बोक्नु गएँ पर, त्यो बाटै गरेर बोकेर ल्याएँ।
हिँड्दा छुरी पर।
औ त्यहाँ पिस यहाँ छ अदुवा,
सिलौटा पनि उचालि नसक्नु छ भाउजू।
हजुर।
यहाँ छ अदुवा। ए
लसुन पनि अदुवा पनि।
लसुन पनि लसुन परेको कुट्छ उता
लसुन ए अदुवा खाएर फेरि काक्रा कुक्री भयो भने
हुँदैन
राईको घरमा खायो भने हुन्छ नि।
हुँदैन भाउजू हाम्रोमा त।
हाम्रो त बाजेहरूले अदुवा रोप्छ अनि हामीले छुनु हुँदैन।
उहाँ।
अँ हाम्रो त सानो यस्तो फोक्टामा रोप्छ कि बाजेहरूले, अनि त्यो चाहिँ छुनु हुँदैन क्या हामीले।
अँ त्यो म त्यति नगरिकन नजान्छ चलाइ।
हजुर
अनि हाम्रो त चलाएको नि त नि, हामीले नखाएको नि, ठुलो हुँदैन नि हाम्रो पनि।
तपाईँ पनि राईको छोरी हो, केही पनि हुँदैन भाउजू।
हुन्छ नि भाइ, बाख्राहरू खान्छ नि।
चान लगाइदिएको।
अँ त्यो चर्कित हुन्छ नि त।
ल लाउरेहरू तयार हौँ त। 10 बजिसक्यो।
10 बजेर 1 मिनट गयो।
10 बजेर ठ्याक्कै 1 मिनट गइरहेछ। हामी चाहिँ लाग्यौँ अब।
त्यताबाट त छैन
छैन बाटो त्यता हामी लाग्दैछौँ। दर टिपेको नि आज। 10 बज्यो, हामी चाहिँ ठ्याक्क अब निस्किएको नाइट ड्युटीतिर। नाइट ड्युटी भन्दा पनि बिरामी हेर्न। हाम्रो बोजू साह्रो बिरामी हुनुहुन्छ अरे, त्यही भएर हामी लाग्यो। आज त मेरो दुई दुईजना सेक्युरिटी गार्ड छ यहाँ अगाडि। आज दुई दुईवटा गार्ड, सधैँ त एक्लै पनि कुद्नु पर्थ्यो, आज दुईजना सेक्युरिटी गार्ड छ। अर्को पनि छ यहाँ, चिन्टु मिन्टु पनि पछ्याउँदैछ। कता गयो?
त्यो त मजा सुतिरहेको खुट्टा।
ओ बज्यो अब त त्यहाँ आनन्द छु। दिनभर डुल्छ,
त्यो त डेन्जर।
दिनभर डुल्छ नि भ्यागुता। यो पनि हिँड्नु आँटेछ यहाँ। ल बाई बाई भ्यागुता।
खालि त्यो चाहिँ त्यहीँ सुत्दो रहेछ।
त्यो त्यसको चाहिँ परेवा ड्युटी हो क्या, परेवा ड्युटी गर्छ। ल हामी चाहिँ लाग्यौँ बोजूकोतिर, बाजे बोजूकोतिर बिरामी हेर्नलाई। अब उहाँ कस्तो के छ अवस्था बाजे बोजूको अपडेट गराउँछौँ, हेर्नु होला। हामी चाहिँ लाग्दैछौँ। खोला डेन्जर कराइरहेको छ, पानी परेको छैन र। ल हामी पर पुगेपछि अब भेटौँला।
यसो
सुत्नु सुत्नु बोजू, अब एकछिन आराम गर्नु।
एक दुई डोको घाँस काटिदिन्थ्यो, अनि यसो धार त निकालिदिन्थ्यो, फलाक फलाक सुत्दिन्थ्यो।
त्यो औषधि चाहिँ टन्नै खानुपर्छ है।
बोजू बिरामी भयो भने त बाजे बिजोग पो हुन्छ त।
म त बिजोग घोडा घोडा मारी मारी एक डोका लान्छु भैँसीलाई घाँस,
अहिले नि भन्छ ऊ म
हजुर
खाइसकिहाल्छ फेरि कहीँ गर्छ।
हिँडेको अब बोजू लड्छ, बाजेले के गर्नु? म पनि यसो हेरेँ, अब दुःख त सबैको एउटै हो, मलाई पनि दुःख पर्दाखेरि अब त्यस्तै हो।
अनि
अनि फोन गरेको नि भन्दालाई
हिजो घाँस काट्नु बजार जाने भयो
मामाले फोन गर, म त सुत्नु लागेको थियौँ हामी त, मामाले फोन गर्नुभयो अनि
होइन, अब भैँसी पनि दुहेको छैन, अब के चाहिँ गर्नु त?
नातिहरूलाई दुई फेर
अब बोजू अहिले लडिरहेछ, अब हेरिराख्नु पनि मिलेन, अब म पनि फुत्तै छोडेर यो मिलेन।
नातिहरूलाई दुई फेर तेरो राख्छ। मेरो पो कि आमाले कि मैले दिनुपर्छ, अरूले दिँदै
सुत्नु सुत्नु बोजू, अब एकछिन आराम गर्नु।
लु लु आराम गर।
अब एकछिनबाट बिस्तारै छोड्दै छोड्दै जान्छ।
अनि यस्तो ज्वरो आइरहेको थियो क्या, यस्तो यी अहिले त छैन फेरि, होइन अहिले छैन।
खलखल पसिना आउँछ, फेरि घाँटी पनि दुख्दैन भन्छ,
ऊ भान्जाले औषध दिएपछि
घाँटी पनि दुख्दैन भन्छ, घाँटी
टन्सिल बढ्यो भने मात्रै घाँटी दुख्ने हो नि त बाजे।
हेर्नु है,
टन्सिल पनि छैन भन्छ।
अघि त के खलखल थियो,
टन्सिल त छैन,
र पसिना आयो पसिना।
अनि आएर छान्छु
अनि मामाले यसो गरेर
पसिना खल खल खल
अनि म त ए भैँसीलाई घाँस काट्नु, तातले
शान्त भयो।
जान्छ त भने म त डर पनि लाग्छ।
बोल्नु, के गर्नु, अनि उसलाई थन्क्याउनु।
अनि आमालाई पनि सोधेँ, म त जान्छु होला हौ छोरा भन्छ। अब ज्वरोले म पोलिरहेछ, अब भन्नु के भन्नु?
केही पनि हुँदैन।
अनि साइला बाजे फुरफुर नाच्छ।
नाचेदेखि
अनि म त देखेको,
फुटबल नाच्नु पऱ्यो त नि, सकि नसकी काम गर्नु पऱ्यो। नाचेको त देख्यो,
मैले चाहिँ देखेँ है, म नाच्दिनँ, यो बाजे नाच्दैन त
नाचेको देख्यो कि तँलाई त खुसी छ नि त नि।
मुखै तितो न तितो।
सबै पो त। ऊ बोजूको त यस्तो त नि, यस्तो त खल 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 खल, अहिले त शीतल धेरै भयो।
होइन, औषधि मजाले टाइम टाइममा खानु ठिक हुन्छ।
अघि त के को खल खल खल।
छामा अस्ति काटेको कुखुरा जस्तो हुने दबाई ल्याएर प्याकिङ गरेको रहेछ कि राजाको आमा खजुरको आमा सबै आएर दबाई खाएको छैन है।
हजुर।
त्यो पकाएर ल्याएको कि खानु ल्याएको, त्यो टाइम टाइममा खानु भन्छु म, नखाने कुरा
ए ऊ
ल हुन्छ।
अनि
अनि भन्दा ठिक छ,
खानेपछि
ठिक छ मामा,
लौरे ओके,
लौरे ओके, लौरे
लौरे ओके ठिक छ छैन? ए ल त्यहाँनिर त्यो डोके क्यारी।
यसलाई चिया पकाइदियो।
एक बिर्को खानु अनि त्यसपछि सुत्नु। अनि मैले भने चाहिँ टाइम टाइममा औषधि खानु।
अनि त्यो भोलि बिहान पनि भन्दा त्यो
टाइम टाइममा चाहिँ भनेको म खाने है।
बिहान चाहिँ म भ्याउँदिनँ,
आफै खाने।
फेरि हाजीमा जानुहुन्छ तपाईँ भोलि?
बेलुका चाहिँ बरु हेरिदिउँला एकचोटि आएर।
बेलुका चाहिँ त्यो ऊ पनि चाहिँ गरिदिनु न भन्दा है।
बेलुका आएर यसो चेक गरिदिन्छु।
होइन, मैले त्यो
हुन्छ, म बेलुका चाहिँ आउँछु, सट्टै गरिदिन्छु।
अब को छ र भाइ, हामी भइयो, अब के गर्नु,
चेक गर्ने पनि
बिहान चाहिँ म
अब नभन्नु भने नि
बिहान भ्याउँदैनौ,
बिहान त भ्याउँदिनँ।
अब हामी घरकै परियो।
म टाइममा पुग्नु पऱ्यो।
अब साह्रै बिरामी भयो भने चाहिँ, साह्रै अति नै भयो भने चाहिँ आउनै पर्ने भने।
साह्रै अत्याचार भयो भने त हामीले कहाँ कहाँ पुर्याउनु पर्छ, हामी जानु पर्यो।
अफिसै पऱ्यो। अब गैल भए पनि आज मेरो यस्तो काम पऱ्यो, म यसरी आउँदैछु है, अब हाजिर हुनु परेन, त्यसै पो त
हजुर, यो बाहिर राख्नुपर्छ फेरि। हजुर, ठ्याक्कै एक बिरको 8 घन्टाको फरकमा खानु है बोजू।
त्यसै त हुँदैन।
हुँदैन नि त।
ल अब सुत्नु, ल एकछिन आराम गर्नु, हामी पनि अब जान्छौँ। अब भोलि बिहान चाहिँ म भ्याउँदिनँ, बेलुका चाहिँ आएर म एकचोटि हेरिदिन्छु।
बेलुका चेक गरिदिनु है। बेलुका बिहान त भ्याउनु हुन्न, अब त्यहाँ काम गर्दा
तातो पानी एकदम बढी तातो पानी खाने बोजू, चिसो कुराहरू नखाने, चिसो पानी नखाने, चिसोमा नभिज्ने पनि।
चिसो खाँदैन, तातो
बरु एक दिन काम नगर्दा केही हुँदैन, निको भयो भने काम त भोलि पर्सि गरौँला।
तातो गरिहालिन्छ नि,
छोराहरू हामी नै हो, नरिसाउ।
गरिहालिन्छ नि काम पनि त।
अब छोराहरू छैन भनेर नरिसाउ, हामी नै छोरा हो। भोलि
होइन, यही औषधिले ठिक हुन्छ।
त्यसरी ठिक भयो भने भइगयो।
यतिले हुन्छ, यतिले भयो भने त झन् राम्रो भइगयो।
यतिले हुन्छ, खानेकुरा टाइममा खानु पर्यो। ल
टाइममा खाने चाहिँ खानुपर्छ है अन्न, अनि दबाई पनि खानुपर्छ, अनि टाइममा अन्न पनि
अब खानु नखानु त
खानेकुरा चाहिँ अब कति रुच्छ, जति रुच्छ
खानुपर्छ,
खासै त्यो ऊ त भएको छैन नि।
बल गरेर खानुपर्छ।
त्यस्तो छैन, चिसोले गर्दा हो, केही हुँदैन।
चिसोले हौ, चिसोले
ल हामी अब लाग्यौँ।
ए त्यसो भए त
मामा के गर्नुहुन्छ, यतै सुत्नुहुन्छ कि झर्नुहुन्छ
हुन्छ हुन्छ नानी, हुन्छ।
अनि म त घर झर्छु नि, अब घर नझरे त अहिले मा छ नि।
यसको त हामीलाई नि बादे आउँछ, गराइदिनै आउँछ।
कि?
चुना
ए म त्यहाँ भोलि म त्यहाँ कति सामान झारिदिएको छ म।
त्यहाँ निक्लिन्छ है, म पाला लगाएर मात्रै निक्लिन पाउँछु फेरि।
हुन्छ हुन्छ बाजे, हस्। ल छ्यामा हामी लाग्यौँ है।
हुन्छ।
ल बोजू आराम गर्नु, औषधि टाइम टाइममा खानु, भोलि म बेलुका एकचोटि आइदिन्छु। ल हस्, ल छुट्टी राखौँ है त सबैजना।
ल है, यस्तै भयो। बोजूलाई नि यसो हेर्नुपर्छ है।
हुन्छ भइहाल्छ नि। यसलाई त यो त भागेर कस्तो भाग्छ भने यो चाहिँ फेरि चुपचाप लागेर भेट्नु पनि जाँदैन। यसको गर्लफ्रेन्ड होइन त कि केटा हो? केटी हो, केटी हो त, र गर्लफ्रेन्ड पनि भेट्नु जाँदैन।
केटी हो दाइ।
यो त कस्तो खालको रहेछ यो।
मैले एकचोटि गेटीले कुत्ताको दाना दिएँ कि, त्यो कुत्ताको दानाले भुँडीमा पक्कै हानिदिएको।
आइज।
त्यहाँदेखि मलाई त झन् दिएको भने त स्याउ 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 भएर भुयो भुयो।
ल हामी लाग्यो अब बोजूलाई औषधि दिएर यसो टक्क टक्क चेक जाँच गरेर अब हामी चाहिँ घर फर्किँदैछौँ। कति 10:30 भयो कि 11 बज्यो?
10।
11 बज्न लागिसकेछ। ल लाग्यो अब गएर सुत्ने आनन्दले, भोलि ड्युटी कुद्नुपर्छ फेरि। यस्तो छ बाटो झोरगाडी, गम्बुट छ र मात्रै, नभए सर्पको डरले मेरो त खुट्टा माथि माथि उठ्थ्यो होला। ओइ सातो खाइदियो माछाले, थुक्का कस्तो खुट्टामा टेकिदिएको यार, खुट्टामा टेकिदिएर सातै खाइदियो। ल त्यही हो, यो स्वास्थ्य कर्मीको जिन्दगी यस्तै हो। ल स्वास्थ्य कर्मीको जिन्दगी यस्तै हुन्छ अब। ल
के हो? हिलो
महिला हिलोमा पसेको धामी भएको भए जोखाना हेरिदिएको छु, यहाँबाट फुकिदिएको छु, भोलि आउँछु भन्दा हुन्थ्यो। हाम्रो त यस्तो हुँदैन, हामी जानुपर्छ। अब लाग्यो सुत्नलाई है त। यस्तो चाहिँ 11 बजीतिर एउटा साथी दिनु चाहिँ हिँडिरहेछ है केटो, केटो जेन्दार छ साथी दिनु, अर्को त मस्त सुतिरहेछ। त्यसलाई देखाउनु पर्छ गएर कस्तो भएर म सुतिरह। ल लाग्यो हामी घरतिर। अब यहाँको छाँगो पनि डेन्जर छ हौ। This is the झर्ना।
हामी कहाँ पुगेर आइसक्यो। यो चाहिँ यहाँ मस्त हो, बिन्दास सुतिरहेछ। यो अर्को चाहिँ हामीसँग कहाँ कहाँ घुमेर आइसक्यो, उठेर हेर्दैछ। ओइ सुत्वा डुल्छ डुल्छ त्यहाँदेखि सुत्छेस्, हेर्दै सुत्दै गर्दैछौ अल्छे। ल हामी घर आइपुग्यो। अब त्यता त बाटो छैन भनेर पनि थाहा पाएँ। यो चाहिँ हामीसँग जहीँ पनि पुग्छ। ऊ भुक्दैछ फेरि, आइज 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 आइज, ल ल ल ल डन पल्टे गरेर हेर न, अहिले उठेर बजी शुद्ध शुद्ध गरेर शुद्ध शुद्ध गरेर डन पल्टिदिन्छ क्या। ल हामी घर आइपुग्यो, 11 बज्यो। सुत्वा उठेर डन पल्टेछ, तन्किँदैछ भर्खर। अब टक्क लाएर सुत्ने हो। आइज आइज यहाँ आइज न, आइज यहाँ आइज, मेरो खुट्टा बोक्दा आइज, म तँलाई म दिन्छु। आइज यहाँ, मेरो खुट्टा बोक्दा आइज, म दिन्छु। खुट्टा बोक्न आइज, यहाँ खुट्टा बोक्यो भने दिन्छु, अहिले नदिन्न। हेर न भित्र ल नि बोक्छ त, यता आइज। ल ल
अर्को त हेर्छ।
ओइ कहाँभित्र बसेको, यता आइज यता होइन। ल अब हामी पनि सुत्न लाग्यो।
पऱ्यो छोपिदिनु हो।
अब भोलिसम्म रात पऱ्यो है। ल त्यो साथीहरू अब हामी पनि सुत्न लागेको, रात धेरै गइसक्यो। भोलि म चाहिँ ड्युटी जान्छु, अरू मेलो जानुहुन्छ। आजदेखि अलैँची टिप्नु सुरु गरियो, अलैँची जति सबै मुसाले सबै सकिसकेछ। ल त्यही हो आजको लागि भिडियो यति नै थियो। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनु होला, अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनुहोस्। अब अर्को भिडियोमा भेट्छौँ। अब हामी सुत्छौँ होइन माइला?
हजुर, अब सुत्ने हामी।
हामी धेरै रातभरि धेर सेवा गर्नु थाल्यो, सेवा गरे मेवा मिल्छ अरे। अब पुगेर आइयो। 11 बजी भात खाने मान्छे यता छ आउँदैछ, पुरा ज्यान फुल्याउँदै 11 बजी भात खाएको छ यता चाहिँ। ल हामी सुतेको, अब अर्को भिडियोमा भेट्छौँ। Bye bye.